तयारी गर्ने धेरै छन् तर अपडेट हुने थोरै मात्र। नमस्कार साथीहरू, म पीके सर वाइटीबाट पुष्कर बोल्दैछु। तपाईको तयारीलाई अझ स्मार्ट बनाउन आज म महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमलाई लिएर आएको छु। आशा छ आजको भिडियोले आगामी शिक्षक सेवा, लोकसेवा, अध्यापन अनुमति पत्र जस्ता परीक्षाहरूलाई अझ मजबुत बनाउनेछ। आउनुहोस् सुरु गरौँ। 13औं राष्ट्रिय निकुञ्ज थप, जुन मुगुको छायानाथ राष्ट्रिय निकुञ्ज 13औं राष्ट्रिय निकुञ्ज थप भएको छ, जुन राजपत्रमा प्रकाशित विक्रमसम्वत 2082 असोज 23 गते मन्त्री परिषदबाट घोषणा भएको विक्रमसम्वत 2082 भदौ 13 गते भने यसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ। कहाँ रहेको भन्दा मुगुको मुगुम कार्मारोङ गाउँपालिकामा रहेको छ। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जबाट छुट्याएर घोषणा गरिएको हाल सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर थियो भने घटेर 2712 वर्ग किलोमिटर चाहिँ रहेको छ। यो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ त्यहीँबाट कटेको कारणले गर्दाखेरि क्षेत्रफल घटेको हो। त्यस्तै इलाम जिल्लालाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। कहिले भन्दा विक्रमसम्वत 2082 असोज 23 गते। त्यस्तै 68औं जिल्ला साक्षर, 68औं कालीकोट विक्रमसम्वत 2082 असोज 9 मा घोषणा भएको छ साक्षर जिल्ला। 67औं हुम्ला। यसै गरी चाहिँ यहाँ विभिन्न 66औं 65औं दिएको छ। यो तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ भने पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक विक्रमसम्वत 2071 असार 2 मा भएको थियो भने पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर, जुन विक्रमसम्वत 2071 असार 9 गते घोषणा भएको थियो। अब चाहिँ कर्णाली प्रदेशको डोल्पा र मधेस प्रदेशका सबै 8वटा जिल्ला गरी चाहिँ कुल 9वटा जिल्ला चाहिँ साक्षर घोषणा हुन बाँकी रहेका छन्। त्यस्तै नेपालमा चराको सङ्ख्या 902 पुग्यो। कहिले पुगेको भन्दा विक्रमसम्वत 2082 साउन 6 मा पुगेको। कुन चरा भन्दा साइबेरियाली राजपुत्रिका भन्ने, साइबेरियाली स्ट्यान्ड फ्लावर भन्ने चरा चाहिँ पुगेको छ। भक्तपुरको मध्यपुर ठिमी मनोहरा फाँटमा चाहिँ फेला परेको थियो। 901औं चरा चाहिँ मलबर स्टिलिङ थियो, जुन विक्रमसम्वत 2082 जेठ 17 गते फेला परेको थियो। त्यस्तै गरी 77वटै जिल्ला सदरमुकाममा चाहिँ राष्ट्रिय सडक सञ्जाल आबद्ध भएको छ। 77औं सदरमुकाम हुम्लाको सदरमुकाम सिमीकोट कहिले आबद्ध भयो भन्दा विक्रमसम्वत 2082 असार 22 गते भने हुम्ला जिल्ला चाहिँ भने विक्रमसम्वत 2081 वैशाख 26 मा चाहिँ 77औं जिल्लाको रूपमा चाहिँ सडक सञ्जालमा जोडिएको थियो। हाल नेपालका 77वटा जिल्ला र सदरमुकाममा राष्ट्रिय सडक सञ्जालमा चाहिँ आबद्ध भएका छन्। त्यस्तै 4वटा प्रदेश साक्षर घोषणा। पहिलो साक्षर प्रदेश बागमती प्रदेश, जुन विक्रमसम्वत 2078 असोज 11 गते। दोस्रो साक्षर प्रदेश भनेको गण्डकी विक्रमसम्वत 2078 असोज 24 मा भने तेस्रो साक्षर प्रदेश चाहिँ कोशी विक्रमसम्वत 2079 भाद्र 23 गते भने चौथो साक्षर प्रदेश भनेको सुदूरपश्चिम विक्रमसम्वत 2082 असार 12 गते। सबै जिल्ला साक्षर भए पनि प्रदेश साक्षर घोषणा नभएको प्रदेश चाहिँ लुम्बिनी। हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश भनेको मधेस प्रदेश भयो। कर्णाली प्रदेशको बाँकी रहेको जिल्ला भनेको डोल्पा। त्यस्तै दुईवटा प्रदेशमा चाहिँ कामकाजको भाषा लागू भएको छ। पहिलो प्रदेश बागमती विक्रमसम्वत 2081 वैशाख 24 मा नेवारी र तामाङ भाषा लागू भएको छ। दोस्रो प्रदेश चाहिँ गण्डकी विक्रमसम्वत 2082 असार 24 मा चाहिँ गुरुङ र मगर भाषा चाहिँ प्रदेशको कामकाजको भाषामा चाहिँ लागू भएका छन्। त्यस्तै गरी गोरखापत्रमा 45 भाषामा अब चाहिँ 45औं भाषा बाम्बुले राई, जुन चाहिँ विक्रमसम्वत 2081 पौष 11 गते लागू भएको छ भने 44औं भाषा राणा थारू थियो, 43औं यक्खा, 42औं भाषा चाहिँ डडेलधुरेली। गोरखापत्रमा बहुभाषामा प्रकाशन सुरु भएको मिति चाहिँ विक्रमसम्वत 2064 असोज 1 गतेदेखि। त्यस्तै रेडियो नेपालमा 25 भाषा, रेडियो नेपालको हाल 25 भाषामा समाचार र 21 भाषामा लेख रचनाहरू प्रसारण गर्ने भएको छ। प्रसारण हुने अन्तिम भाषाहरू 25औं दनुवार, जुन विक्रमसम्वत 2081 असोज 30 मा घोषणा भएको थियो भने 24औं राजवंशी, 23औं बैतडीली, 22औं चाहिँ बन्जिका भन्ने भाषा चाहिँ लागू भएको थियो।
त्यस्तै 4 सुरुङ ब्रेक थ्रु चाहिँ यहाँ चाहिँ सुचारू भएका छन्, जुन विक्रम सम्वत 2081मा चाहिँ ब्रेक थ्रु भएका 4 सुरुङहरू सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु माघ 11मा भएको जुन 1126 मिटर लामो रहेको छ भने अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ ब्रेक थ्रु भएको चाहिँ जेठ 22मा जुन 11.8 किलोमिटर लामो रहेको छ। सुनकोशी मरिन डाइभर्सन ब्रेक थ्रु वैशाख 26 13.3 किलोमिटर रहेको थियो भने नागढुङ्गा सुरुङ मार्ग ब्रेक थ्रु वैशाख 3 जुन 2688 मिटर लामो रहेको छ। त्यस्तै गरी 76 जिल्लामा राष्ट्रिय प्रसारण ग्रिड, 76औं जिल्ला मुगु विक्रम सम्वत 2080 भाद्र 24मा, 75औं जिल्ला डोल्पा विक्रम सम्वत 2080 वैशाख 5मा, पुग्न बाँकी चाहिँ हुम्लामा मात्र राष्ट्रिय प्रसारण ग्रिड चाहिँ पुग्न बाँकी रहेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणमा नयाँ कार्यकारी निर्देशक कहिले नियुक्त भयो भन्दा विक्रम सम्वत 2082 असोज 5मा। को भयो भन्दा मनोज सिलवाल। यसअघि विक्रम सम्वत 2081 चैत 11मा नेपाल सरकारद्वारा कुलमान घिसिङलाई बर्खास्त गरी हितेन्द्र देव शाक्यलाई चाहिँ नियुक्त गरिएको थियो। सालकेटोलाई त्यतिखेर चाहिँ नियुक्ति गरेर धेरै चर्चा पनि पाएका थिए। त्यस्तै गरी जेनजी आन्दोलनमा भएको घटनाक्रमको छानबिन गर्न बनेको उच्च स्तरीय समिति गठन भयो विक्रम सम्वत 2082 असोज 5मा। समितिले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्ने रहेको छ। समितिका सदस्यहरू अध्यक्षमा गौरीबहादुर कार्की जुन पूर्व प्रधान न्यायाधीश थिए, त्यस्तै सदस्यमा विज्ञानराज शर्मा पूर्व एआइजी, त्यस्तै सदस्य विश्वेश्वर प्रसाद भण्डारी कानुनविद रहेका छन्। नेपालको पहिलो महिला महान्यायवक्ता भनेको चाहिँ को बनिन् भन्दा वरिष्ठ अधिवक्ता सविता भण्डारी। कहिले भन्दा विक्रम सम्वत 2082 भदौ 29मा। नेपालको पहिलो महान्यायाधिवक्ता चाहिँ कालीप्रसाद उपाध्याय थिए। त्यस्तै नेपाल विद्युत प्राधिकरणमा नयाँ यो अघिकै कुरा यहाँ आयो। त्यस्तै सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त चाहिँ विक्रम सम्वत 2082 भदौ 27 गते चुनावी मन्त्री परिषद अन्तरिम सरकारको मन्त्री परिषदको पदमा चाहिँ सुशीला कार्की नियुक्ति भएकी छिन्। विक्रम सम्वत 2082 भदौ 29 गते आइतबारबाट चाहिँ कार्यभार सम्हालिन्। कार्की चाहिँ नेपालको पहिलो प्रधानमन्त्री तथा व्यक्तित्वको हिसाबमा चाहिँ 38औं प्रधानमन्त्री बनिन्। भदौ 27 गते नै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटनको घोषणा पनि गरियो भने आगामी 2082 फागुन 21मा चाहिँ प्रतिनिधि सभाको निर्वाचन पनि गर्ने घोषणा भएको छ। सुशीला कार्कीबारे केही थप कुराहरू भन्दा हामीले नेपालको पहिलो र हालसम्म एकमात्र महिला प्रधान न्यायाधीश पनि हुन्। उनले विक्रम सम्वत 2073 असार 27 देखि 74 असार जेठ 24 सम्म चाहिँ प्रधान न्यायाधीशको जिम्मेवारी पनि सम्हालेकी थिइन्। त्यस्तै सिंहदरबारमा दोस्रो पटक आगलागी, पहिलो पटक आगलागी भनेको विक्रम सम्वत 2030 असार 25मा भएको थियो प्रधानमन्त्री कृतिनिधि विष्टको समयमा भने दोस्रो पटक विक्रम सम्वत 2082 भदौ 24मा जेनजी आन्दोलनको क्रममा जलेर चाहिँ पूर्ण रूपमा खरानी भएको थियो। निर्माण चाहिँ विक्रम सम्वत 1960मा राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा चाहिँ गरिएको थियो भने कुन शैलीमा त्यतिखेर निर्माण भयो भन्दा ग्रिक शैलीमा चाहिँ निर्माण भएको थियो। निर्माण लागत चाहिँ त्यो समयमा करिब 25 लाख रुपियाँ खर्च भएको मानिएको छ भने 1700 वटा कोठाहरू रहेका छन्। त्यस बेला चाहिँ एसियाकै ठुलो दरबारको रूपमा चाहिँ रहेको थियो। सरकारी कार्यालय विक्रम सम्वत 2007 सालमा चाहिँ राणा शासनको अन्त्य भएपछि सिंहदरबारमा नेपाल सरकारको कार्यालय राखिएको थियो। त्यस्तै जेनजी आन्दोलन 2082 को केही कुरा, अब जेनजी भन्नाले चाहिँ 1997 देखि सन् 2012 सम्म जन्मिएका पुस्ताहरू जेनजी समूहद्वारा काठमाडौँ लगायत विभिन्न मुख्य सहरहरूमा चाहिँ विशाल प्रदर्शन भएको, काठमाडौँमा प्रदर्शनकारीहरूद्वारा चाहिँ सङ्घीय संसदहरू कब्जा गरिएको, यसका विभिन्न नाराहरू पनि थिए, तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै प्रहरीले चलाएको गोली लागेर 19 जना प्रदर्शनकारी जेनजीहरूको पनि एकै दिन चाहिँ ज्यान गएको थियो। त्यस्तै त्यही दिन गृहमन्त्री रमेश लेखकद्वारा पनि राजीनामा भएको थियो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय पनि खारेज भएको थियो। त्यस्तै थप देशैभरि विशाल प्रदर्शन भएको, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ राजीनामा, प्रधान सेनापति अशोक राज सिगदेलद्वारा चाहिँ देशको नाममा सम्बोधन भएको थियो। प्रदर्शनकारीहरू मुख्य मुख्य नेताहरूको घर तथा सम्पत्तिमा चाहिँ तोडफोड तथा आगजनी गरेका थिए। सङ्घीय भवन, संसद भवन, त्यस्तै सिंहदरबार, शीतल निवास, प्रधानमन्त्री निवास जस्ता चाहिँ महत्त्वपूर्ण भौतिक संरचनाहरूमा नि तोडफोड तथा आगजनी भएका थिए।
नेपाली सेनाले चाहिँ देशको शान्ति सुरक्षाको जिम्मा लिँदै राजनीतिक मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको थियो भने आन्दोलनमा कुल 78 जना भन्दा बढीले चाहिँ ज्यान गुमाएका थिए। त्यस्तै दर्ता नभएका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय जुन विक्रम सम्वत 2082 भदौ 19 गते निर्णय भएको थियो, त्यसकै भोलिपल्ट तिरबाट चाहिँ जेनजी आन्दोलन पनि सुरुवात भएको थियो भने यो फुकुवा चाहिँ विक्रम सम्वत 2082 भदौ 23 गते भएको थियो। नेपाल प्रहरीको 32औं महानिरीक्षकमा चाहिँ को रहे भन्दा चन्द्रकुबेर खापुङ चाहिँ नियुक्ति भए। कहिले भन्दा विक्रम सम्वत 2082 भदौ 23मा मन्त्री परिषदले निर्णय गरेको र भदौ 29बाट चाहिँ लागू हुने गरी चाहिँ उनी 32औं महानिरीक्षक बने। त्यस्तै मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार 2081, मदन पुरस्कार 2081 उर्मान कृति ले चाहिँ प्राप्त गरे, छुदेन कामिबो भन्नेले प्राप्त गरे भने जगदम्बा श्री पुरस्कार 2081 चाहिँ प्रेमदेव गिरीले प्राप्त गरेका थिए। त्यस्तै टियुको 21औं उपकुलपतिमा को बने भन्दा प्राध्यापक डाक्टर चाहिँ दीपक अर्याल। कहिले बने भन्दा विक्रम सम्वत 2082 असार 25 गते। तारा गाउँ समितिले उत्कृष्ट घोषणा गरेको चाहिँ होमस्टे भादागाउँ कैलाली। भादागाउँ नेपाल सरकारले प्रस्ताव गरेका 7 प्रदेशका नयाँ 7 पर्यटकीय गन्तव्य अन्तर्गत सुदूरपश्चिम प्रदेशको नयाँ पर्यटकीय गन्तव्य पनि रहेको थियो। त्यस्तै टियुको 21औं कुलपतिको कुरा आयो। 20 वर्षे सगरमाथा वृक्षारोपण महाअभियान चाहिँ अवधि सन् 2025 देखि सुरु भएर चाहिँ यो 45सम्म 20 वर्षको लागि चाहिँ सुरुवात भएको छ, जुन विक्रम सम्वत 2082 असार 14बाट चाहिँ सुरु भयो। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर चाहिँ सुरुवात गरिएको। हरेक वर्ष 3 करोडका दरले 20 वर्षमा कुल 60 करोड बिरुवाहरू चाहिँ रोप्ने चाहिँ लक्ष्य रहेको छ। त्यस्तै नेपालकै पहिलो फ्लाइट ओभरको रूपमा चाहिँ ग्वाडको फ्लाइट ओभरले चाहिँ उद्घाटन गर्यो। कहिले भन्दा विक्रम सम्वत 2082 असार 6मा चाहिँ उद्घाटन गरेको थियो। भने स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन्टुक चाहिँ काठमाडौँमा कहिले भयो भन्दा 82 असार 4 र 5 गते। सम्मेलनको नारा चाहिँ स्नायु विज्ञानको विकासक्रम एवं नवपरिवर्तन भन्ने रहेको थियो। त्यस्तै कामेरी शेर्पाद्वारा चाहिँ 31औं पटक चाहिँ सगरमाथा आरोहण कहिले गरे भन्दा 2082 जेठ 13 गते। उनले 30औं पटक 2081 जेठ 9मा गरेका थिए भने 29औं पटक पनि 2081 वैशाख 30 गते चाहिँ आरोहण गरेका थिए। त्यस्तै 45 दिनमै 4 पटक सगरमाथाको आरोहण कसले गरे भन्दा तासी ग्याल्जेन शेर्पाले 29औं वर्षका रहेका थिए उनी भने कहिले भन्दा विक्रम सम्वत 2082 जेठ 9 गते चाहिँ आरोहण गरेका थिए। 18औं गभर्नरमा चाहिँ नियुक्त को भए भन्दा विश्वनाथ पौडेल नियुक्ति भएका विक्रम सम्वत 2082 जेठ 6 गते नियुक्ति भएका थिए। पौडेल चाहिँ नेपालको 18औं गभर्नर बनेका छन् भने गभर्नरको पदावधि 5 वर्षको हुने रहेको छ। गभर्नरले प्रधान न्यायाधीश समक्ष चाहिँ शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ। नेपालको पहिलो गभर्नर हिमालय शमशेर जबरा रहेका थिए, जसको निधन चाहिँ विक्रम सम्वत 2081 माघ 22मा भएको थियो। त्यस्तै पहिलो सगरमाथा संवाद पहिलो संस्करण भनेको विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गतेसम्म रहेको थियो। सन् 2025 मे 16 देखि 18 सम्म। कार्यक्रमको घोषणा विक्रम सम्वत 2081 माघ 8मा भएको थियो भने उद्घाटन गर्ने केपी शर्मा ओलीले जेठ 2मा गरेका थिए। कहाँ भएको भन्दा काठमाडौँमा। नारा चाहिँ जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने रहेको थियो, जुन 25 बुँदे चाहिँ घोषणापत्र जारी भएको थियो। घोषणापत्रको नाममा चाहिँ सगरमाथा कल फर एक्सन भन्ने रहेको थियो। सम्मेलनमा 175 विदेशी पाहुनासहित 12 देशका चाहिँ उच्चस्तरीय प्रतिनिधि मण्डलहरूको चाहिँ सहभागिता रहेको। सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027मा चाहिँ हुने। सगरमाथा संवादको सन्देशसहित दन्तबहादुर छन्त्यालले चाहिँ विक्रम सम्वत 2082 जेठ 4मा सगरमाथा आरोहण चाहिँ गरेका थिए। त्यस्तै कोशी पर्यटन वर्ष 2082 उद्घाटन विक्रम सम्वत 2081 चैत 27मा भएको थियो। नारा कोशीको गौरव हिमालको सान, पर्यटन वर्षमा सबैलाई सम्मान भन्ने रहेको थियो। उद्देश्य चाहिँ 10 लाख पर्यटक भित्राउने र 2000 नयाँ रोजगारी चाहिँ सृजना गर्ने चाहिँ उद्देश्य रहेको छ। त्यस्तै बुढा सुब्बा गोल्ड कप 2081 विजेता भनेको एनआरटी, जसले चाहिँ 1 विरुद्ध 2 गोल गरेर चाहिँ विजय प्राप्त गरेको थियो भने उपविजेता चाहिँ चर्च ब्याइज भएको थियो। पुरस्कार राशि चाहिँ 10 लाख रहेको थियो। सन् 2025मा चाहिँ घुम्नै पर्ने उत्कृष्ट गन्तव्यहरूमध्ये लुम्बिनी चाहिँ 9औं स्थानमा परेको छ, जुन घुम्ने सूची चाहिँ अमेरिकाको न्युयोर्क टाइम्सले चाहिँ प्रकाशित गर्ने गरेको छ। त्यसमा चाहिँ हाम्रो देशको लुम्बिनी चाहिँ 9औं स्थानमा परेको रहेको छ। त्यस्तै राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 भयो। त्यसमा चाहिँ प्रथम हिक्मत रावल जुन अछामबाट थिए भने द्वितीय हुने जीवन आरोही उदयपुरबाट भने तृतीय चाहिँ बगीश्वर तेयुङ चाहिँ तीर्थुमबाट रहेका थिए। बाल अदालत सञ्चालनमा चाहिँ रहेको छ। कहिलेबाट भन्दा विक्रम सम्वत 2082 वैशाख 2बाट, कहाँ भन्दा भक्तपुरमा। गठनको निर्णय चाहिँ विक्रम सम्वत 2081 माघ 15मा रहेको थियो। त्यस्तै महामूर्ख उपाधि 2081 महामूर्ख उपाधिमा सतीश कुमार सिंह महामूर्खको उपाधि प्राप्त गरेका थिए भने पटमूर्खको सियाराम झाले चाहिँ उपाधि हासिल गरेका थिए। त्यस्तै पोखरा भ्रमण वर्ष 2025 घोषणा भएको विक्रम सम्वत 2081 फागुन 3मा पोखरा महानगरपालिकाले घोषणा गरेको। सन् 2025मा कुल 20 लाख पर्यटक भित्राउने चाहिँ लक्ष्य लिएको छ। यसअघि भरतपुर महानगरपालिकाले पनि सन् 2024लाई चाहिँ पर्यटन वर्षको रूपमा चाहिँ मनाएको थियो। त्यस्तै राष्ट्रिय फल घोषणा कुन फल भन्दा सुन्तला कहिले घोषणा भयो भन्दा विक्रम सम्वत 2080 चैत 30मा घोषणा गर्ने चाहिँ मन्त्री परिषदबाट। 48 जिल्लामा र 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ व्यावसायिक खेती हुने गरेको। जिडिपीमा चाहिँ यसको योगदान भनेको 0.96% रहेको छ। त्यस्तै पर्यटकीय राजधानी घोषणा भनेको यो कुरा कुन सहरलाई भन्दा पोखरा विक्रम सम्वत 2004मा घोषणा गर्ने चाहिँ प्रधानमन्त्री प्रचण्ड। अन्य राजधानीहरू नेपालको राजधानी काठमाडौँ विक्रम सम्वत 1826 चैत 10मा भएको। त्यस्तै लालीगुराँसको राजधानी मिल्के डाँडा तिनजुरे, वाणिज्यको राजधानी वीरगञ्ज, नेपालको राजधानी काठमाडौँ हुने व्यवस्था चाहिँ संविधानको धारा 288मा चाहिँ गरिएको छ भन्ने कुरा पनि यहाँ जानकारी लिइराखौँ। त्यस्तै 183औँ कूटनीतिक सम्बन्ध चाहिँ विस्तार जुन 183औँ किरीबाटी अथवा किरीबास पनि भन्छौँ जुन सन् 2024 जुलाई 17मा चाहिँ रहेको छ। योभन्दा पछाडि नभएको कारणले यसलाई नै अन्तिम मानिन्छ भने 82 औटोगा सन् 2024 मार्च 1मा रहेको छ। त्यस्तै 81, 80, 79हरू चाहिँ तपाईँहरूले यहाँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै अब चाहिँ हामीले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण घटना गतिविधिहरूलाई चाहिँ हेरौँ। नेपालको आर्थिक वृद्धि चाहिँ 21% हुने विश्व ब्याङ्कको चाहिँ प्रक्षेपण रहेको छ। कहिले भन्दा सन् 2025 अक्टोबर 7मा विश्व ब्याङ्कका अनुसार सन् 2025-26 अथवा आर्थिक वर्ष 2082-83मा चाहिँ 2.1% रहने भने विश्व ब्याङ्कका अनुसार चाहिँ सन् 26-27 अथवा आर्थिक वर्ष 83-84मा चाहिँ 4.7% चाहिँ हुने प्रक्षेपण गरेको छ। त्यस्तै गरी विश्वकप 2026 को चाहिँ नयाँ बल सार्वजनिक भएको छ। कहिले सार्वजनिक भयो भन्दा 2025 अक्टोबर 2मा। नाम चाहिँ ट्रिनोडा भनेर राखिएको छ, जसको अर्थ चाहिँ ट्री भन्नाले थ्री र ओन्डा भन्नाले वेब भनेर चाहिँ राखिएको छ। सन् 2026 को कतिौँ संस्करण भन्दा 23औँ संस्करण भयो यो। पहिलो पटक चाहिँ यहाँ 48 टिमहरू चाहिँ सहभागी हुँदै गरेका छन् अबको विश्वकपमा भने आयोजक राष्ट्रहरू क्यानाडा, मोरक्को र अमेरिका रहेका छन्। 22औँ संस्करण चाहिँ कतारमा भएको थियो, विजेता भनेको अर्जेन्टिना भयो। त्यस्तै अब 23औँ संस्करणको कुरा यो अहिले हाम्रो चर्चा गरिहाल्यौँ भने 24औँ संस्करण 2030 चाहिँ स्पेन, पोर्चुगल र मोरक्कोमा चाहिँ हुन गइरहेको छ भने 25औँ संस्करण सन् 2034मा चाहिँ साउदी अरबमा चाहिँ हुन गइरहेको छ। त्यस्तै गरी विश्वका पछिल्ला शक्तिशाली भूकम्पहरू कहाँ कहिले गए र कति म्याग्निच्युडका भन्दा फिलिपिन्समा 7.4 रेक्टर स्केलको भूकम्प गएको थियो जुन सन् 2025 अक्टोबर 10मा भने म्यानमारमा 7.9 रेक्टर स्केलको सन् 2025 मार्च 28मा चाहिँ गएको थियो। त्यस्तै विश्वकै पहिलो एआई मन्त्री कहाँ भन्दा अल्बेनियामा, मन्त्रीको नाम डिएला भन्ने नियुक्ति चाहिँ सन् 2025 सेप्टेम्बर 11मा भएको थियो। त्यसै क्लाइमेट कन्ट्रोल इन्डोर सिटी चाहिँ कहाँ निर्माण हुँदै भन्दा दुबईमा र कति लामो भन्दा 93 किलोमिटर लामो चाहिँ निर्माण हुँदै रहेको छ। भने एयर इन्डियाको विमान दुर्घटना कहिले भयो भन्दा सन् 2025 जुन 12मा चाहिँ भएको थियो। भारतको अहमदाबादबाट चाहिँ लन्डनको लागि उडेको बोइङ 787 विमान चाहिँ दुर्घटना भएको थियो। टेक अफ भएको 32 सेकेन्डमा चाहिँ दुर्घटना भएको, जसमा 241 जनाको चाहिँ निधन भएको थियो। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 12 देशका नागरिकलाई चाहिँ पूर्ण र आंशिक यात्रामा प्रतिबन्ध लगाएका छन्। कहिले भन्दा सन् 2025 जुन 9मा 12 देशहरू Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, त्यस्तै सुडान र यमन चाहिँ रहेका छन्। त्यस्तै शेख मुजिबुर रहमानको चाहिँ उपाधि रद्द भएको थियो, जुन बङ्गलादेशको स्वतन्त्र अभियान चाहिँ नेतृत्वकर्ता रहेका थिए भने रहमानको चाहिँ स्वतन्त्रता सेनानीको चाहिँ मान्यता रद्द भएको छ। कहिले भन्दा सन् 2025 जुन 3मा। त्यस्तै सुरक्षा परिषदमा चाहिँ 5 नयाँ सदस्य निर्वाचित सन् 2025 जुन 3मा भएको थियो। कुन कुन सदस्य भन्दाको त लालबिया, लाइबेरिया, त्यस्तै Colombia, Bahrain, Democratic Republic Congo। त्यस्तै कुन कार्यालयमा निर्वाचित भन्दा सन् 2026 जनवरी 1 देखि चाहिँ सन् 2027 डिसेम्बर 31 सम्म चाहिँ रहेको छ। भने एसियाका ठुला राष्ट्रहरूबीच डलरमाथिको निर्भरता घटाउने सहमति चाहिँ कहिले भयो भन्दा सन् 2025 मे 11मा चीन, जापान, कोरिया र आसियान राष्ट्रहरू बीचमा चाहिँ सहमति भएको थियो। त्यस्तै डोनाल्ड ट्रम्पद्वारा अल्काट जेल खुल्ला गर्न चाहिँ आदेश कहिले गरे भन्दा सन् 2025 मे 4मा क्यालिफोर्निया राज्यको चाहिँ सान फ्रान्सिस्को सहरस्थित गोल्डन गेट ब्रिज नजिक टापुमा चाहिँ अल्काट्राज जेल अवस्थित भएको यो संसारकै सबैभन्दा खतरनाक जेल मानिएको छ भने पछिल्लो पटक जेल कहिले बन्द गरियो भन्दा सन् 1963मा चाहिँ बन्द गरिएको थियो। भने भारत पाकिस्तान युद्ध जुन सन् 2025 अप्रिल 22मा पाकिस्तानद्वारा भारतको जम्मू कश्मीर स्थित चाहिँ पहलगाममा चाहिँ एक नेपालीसहित 26 जनाको चाहिँ हत्या भएको थियो भने सुरुवात चाहिँ त्यसरी उताबाट चाहिँ विस्फोट भएर भएको थियो भने सन् 2025 मे 7मा चाहिँ भारतद्वारा उक्त घटनाको जवाफमा अपरेसन सिन्दुर सञ्चालन गरिएको र जसमा 23 पाकिस्तानीको मृत्यु भएको थियो भने यसको जवाफमा पाकिस्तानले अपरेसन बुनियान चाहिँ एल मर्सुर सञ्चालन गरेको थियो भने सन् 2025 मे 10मा चाहिँ भारत पाकिस्तान बीच चाहिँ युद्ध विराम गर्ने चाहिँ सहमति भएको थियो, जसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि भूमिका खेलेका थिए। त्यस्तै अन्तरिक्षमा चाहिँ फँसेका यात्रुहरू पृथ्वीमा चाहिँ अवतरण भए। सुनिता विलियम्स र बुच विलमोर चाहिँ फँसेका थिए। कहिले फँसेका अवतरण भए भन्दा सन् 2025 मार्च 19मा। उनीहरू कहिले प्रस्थान गरे भन्दा सन् 2024 जुन 5मा चाहिँ प्रस्थान गरेका थिए। कति दिनपछि अवतरण गरेका भन्दा 286 दिनमा चाहिँ उनीहरू अवतरण भएका थिए। 8 दिनका लागि मात्रै गएका थिए। अवतरण गराउने यान भनेको स्पेसएक्स क्रिभु 9 रहेको थियो। त्यस्तै अर्जेन्टिनाद्वारा डब्लुएचओबाट बाहिरिने घोषणा गरेको छ, जुन चाहिँ सन् 2025 फेब्रुअरी 5मा भने अमेरिकाद्वारा पनि घोषणा गरिएको छ, जुन सन् 2025 जनवरी 20मा। त्यस्तै 14औं दक्षिण एसियाली खेलकुद कहिले गर्ने निर्णय भन्दा सन् 2026 जनवरी 23देखि 31सम्म कहाँ गर्ने भन्दा पाकिस्तानमा तेस्रो पटक चाहिँ हुन लागिरहेको छ। WHO र पेरिस सम्झौताबाट बाहिरिने अमेरिका घोषणामा डोनाल्ड ट्रम्पद्वारा हस्ताक्षर सन् 2025 जनवरी 20मा भएको थियो। भने Times person of the year 2024 मा चाहिँ को भयो भन्दा डोनाल्ड ट्रम्प, 23मा चाहिँ टेलर स्विफ्ट भएका थिए भने 2022मा भ्लादिमिर जेलेन्स्की चाहिँ भएका थिए। त्यस्तै ओस्कार अवार्ड 2025 विजेता चलचित्र अनोरा, उत्कृष्ट अभिनेतामा चाहिँ एड्रियन बोडीले भएका थिए भने उत्कृष्ट अभिनेत्री माइकी म्याडिसन भएका थिए। त्यस्तै उत्कृष्ट निर्देशनमा सन बेकर भने एनिमेटेड फिचर फिल्म अवार्ड चाहिँ फ्लो भएको थियो। त्यस्तै डब्लुएचओमा चाहिँ 166औं सदस्यहरू भएका थिए, जुन 166औं सदस्य भनेको टिमोर लिस्टे, जुन सन् 2024 को अक्टोबर 30मा भएको थियो भने 65औं सदस्य भनेको कोमोरस, जुन सन् 2024 फेब्रुअरी 26मा भएको थियो। महाकुम्भ मेला 2025 भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चाहिँ सम्पन्न भयो। अवधि सन् 2025 जनवरी 13देखि फेब्रुअरी 26सम्म लागेको थियो। मेलामा करिब 45 करोड भक्तजनहरूले चाहिँ उपस्थिति हुने अनुमान गरिएको थियो। महाकुम्भ सूर्य चन्द्रमा एकै राशिमा परेको, त्यस्तै बृहस्पति वृष राशिमा परेको, मौन महावक्ष र श्री पञ्चमीको बीचमा चाहिँ कुम्भ सङ्क्रान्ति परेको अवस्थामा चाहिँ महाकुम्भ योग पर्दछ, जसलाई महाकुम्भ भनिने गर्दछ भने कुम्भ मेला 12 वर्षमा लाग्छ भने महाकुम्भ मेला चाहिँ 12वटा कुम्भ मेलापछि अथवा चाहिँ 144 वर्षमा चाहिँ लाग्ने गर्दछ। कुम्भ मेलाको चर्चा चाहिँ ऋग्वेदमा चाहिँ गरिएको थियो। त्यस्तै कुम्भ मेलालाई सन् 2017मा चाहिँ युनेस्को अन्तर्गत अमूर्त संस्कृति सम्पदाको रूपमा सूचीबद्ध गरिएको छ भने कुम्भ मेला भारतका 4 स्थानमा लाग्छ। उत्तराखण्डको हरिद्वारमा जुन गङ्गा नदीको किनारमा भने, महाराष्ट्रको नासिकमा गोदावरीको किनारमा, मध्य प्रदेशको उज्जैनमा चाहिँ सिप्राको किनारमा भने उत्तर प्रदेशको प्रयागराजमा चाहिँ गङ्गा, यमुना र सरस्वती नदीको चाहिँ सङ्गममा चाहिँ लाग्ने गर्दछ। त्यस्तै नेपालमा चाहिँ कहाँ लाग्छ कुम्भ मेला भन्दा नेपालमा चाहिँ सुनसरीको चतराधाममा चाहिँ कुम्भ मेला लाग्ने गर्दछ। पछिल्लो समय विक्रम सम्वत 2080 चैत 27 देखि 81 वैशाख 28 सम्म चाहिँ लागेको थियो भने अमेरिकाको क्यालिफोर्नियामा चाहिँ भीषण आगलागी भएको थियो, जुन सन् 2025 जनवरी 7 मा सान्ता आना नामक हावाको कारण चाहिँ आगलागी चाहिँ भीषण रूपमा फैलिएको थियो। डढेलाले अथवा डढेलोले चाहिँ 60 वर्ग माइलभन्दा बढी क्षेत्रफल चाहिँ जलेको थियो। त्यस्तै अजबाट चाहिँ जिन बेटा एज सुरु भएको छ, जुन चाहिँ सन् 2025 जनवरी 1 पछि चाहिँ सन् 2038 सम्म चाहिँ जन्मने बच्चालाई बेटा जेनेरेसन अथवा जेन बेटा भनिने भएको छ भने सन् 2010 देखि सन् 2024 सम्म जन्मिएका बच्चाहरूलाई चाहिँ अल्फा जेनेरेसन अथवा जेन अल्फा भनेर चाहिँ भनिने गर्दछ। संसारकै सबैभन्दा ठुलो जलविद्युत आयोजना बन्दै कहाँ भन्दा चीनमा, कुन नदीबाट भन्दा याङलुङ स्पङ्गो भन्ने नदी भारतमा चाहिँ पुगेपछि ब्रह्मपुत्र भनिने गर्दछ भने करिब 65,000 मेगावाटभन्दा बढी विद्युत निकालिने चाहिँ यसको लक्ष्य रहेको छ भने हालसम्मको ठुलो जलविद्युत आयोजना पनि थ्री गर्जेज जलविद्युत आयोजना जुन चाहिँ 22,500 मेगावाट उत्पादन हुँदै आएको छ भने यो चीनमै रहेको छ। त्यस्तै बङ्गलादेशमा हिंसा सन् 2024 अगस्त 5 मा बङ्गलादेशी प्रधानमन्त्री निवास गणभवन घेराउ गरिएको र प्रधानमन्त्री शेख हसिना बाजेद देश छाडी चाहिँ भारतमा शरण लिन पुगेकी थिइन्। सन् 2024 जुन 5 मा चाहिँ अदालतले स्वतन्त्रता आन्दोलनका सेनानी आफन्तलाई सरकारी सेवामा 30% आरक्षण दिने निर्णय गरेको कारणले गर्दाखेरि चाहिँ यो प्रदर्शन भएको भने यस प्रदर्शनका क्रममा करिब 300 जनाले ज्यान गुमाएका थिए। शेख हसिना बाजेद चाहिँ बङ्गलादेशका स्वतन्त्रताका नायक र पहिलो बङ्गलादेशी राष्ट्रपति शेख मुजिबुर रहमान की चाहिँ छोरी हुन् भने पूर्व पाकिस्तानको रूपमा चाहिँ रहेको बङ्गलादेश सन् 1971मा भएको विद्रोहबाट चाहिँ स्वतन्त्र भएको थियो। हवस् त, आजको भिडियोमा यति नै। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।
हवस् त, आजको भिडियोमा यति नै। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई।